हेलो नमस्कार सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई welcome छ। मेरो न्यू भिडियोमा न्यू भ्लगमा सबैजनालाई welcome छ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया पनि दिनुहोला भन्न चाहन्छु। अनि सब्सक्राइब नगर्नु भने सबैजनाले मेरो लक्ष्मी घलान युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले माया गर्नुभएको छ, अझै अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको धेरै धेरै मायाको अपेक्षा गर्दछु। आज पनि फेरि खाएको भिडियो लिएर आउँदैछु। के भन्दाखेरि अब तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो। खान स्टार्ट गरौँ है त। तपाईँले तातो पानी। यो मान्छे चाहिँ छोरी चाहिँ बिरामी छ, बिरामी भए पनि यस्तो पिरो चौचौ अन्डा खान थालेको छ। मैले बार्न चाहिँ फेरि ज्वरोमा केही बार्दैन, बार्ने भनेको त्यो के अरे बाख्राको मासु मात्रै बार्छ, अरू त बार्दैन खासै, सबै खान्छ खाना त। त्यही भएर आज हामी खान थालेका छौँ। आज आमा छोरी खान थालेको छौँ। अनि करेन्ट चाउचाउ र अन्डा छ, हेर्नु, करेन्ट चाउचाउ र अन्डा खानु पर्यो।
खाने।
चेस गरौँ।
चेस।
बिहान मैले के रे के खायो रे, के खाँदैन, 3-4 बज्न लाग्यो, एकदम भोक लाग्यो।
बिहान के त?
त्यही भएर यसलाई पसलमा पठाएर अनि चाउचाउ अन्डा ल्याएर पकाएर खान थालेको छौँ हामी चाहिँ। यो खानुहोस्, कस्तो रहेछ टेस्ट, कस्तो रहेछ?
मिठो।
पिरो भएछ पहिलेभन्दा अहिले पिरो भएछ क्या। खानु सक्छ तपाईँले?
हजुर, पिरो भयो।
पानी खानु। एकदम पिरो, पेट दुख्ने भयो त, एकदम पिरो रहेछ है। अन्डा चाहिँ दुईवटा मात्रै भयो क्या, धेरै त खान सक्दैन फेरि। दुईवटा तिनवटा, बढी तिनवटा, चारवटै बल्ल खान्छु। र चाहिँ 8वटा 9वटा खान्छ है।
कति पिरो भयो? धेरै पिरो बनाएछ मम्मीले।
ओ my God, कसले सक्छ हौ? भित्रको नखाने भन्ने खाने रहेछ त। भित्रको नखाने भन्ने
एकदम पिरो। है मम्मी,
दबाई खानुपर्छ नि फेरि।
है मम्मी,
मान्छे दबाई खाने एकदम फेरि कर गर्नुपर्छ यो मान्छेले।
मम्मी एकदम पिरो।
झऱ्यो, मलाई त पिरो भयो।
किन पिरो हाल्नु यो? अलिकति हाल्यो भने हुन्छ होला।
चाउचाउ नै पिरो चाउचाउ छ त नि, धेरै पिरो भयो भने नखाए पनि हुन्छ। चाउचाउ चाहिँ पहिला चाहिँ चारवटा पकाउँथ्यौँ, चारवटा पकाउँदा अलिक बढी हुने रहेछ भनेर आज तिनवटा पकाएको छ। हातले के गर्या त्यसो नगर्नु।
हुँदैन त।
तातो तातै मोल्यो थियो, डल्लो भएन चाहिँ। हिजो अस्ति त फेरि पकाएर छोपेर राख्दा त डल्लो पर्ने कि
के मम्मी?
चाउचाउ आज चाहिँ ठिक्क भएको छ। झन् अस्ति न यस्तो भएको थियो, अस्ति झन् हाम्रो दिदी र ज्वाइँ आउनु भएको थियो यहाँ। झन् त्यो दिन के भएछ भने मैले यस्तै चाउचाउ पकाएर राखेँ, छोपेर राखेको थियो झन् होइन, यसो अनि लिन गयो तल गाडीसम्म, अनि फर्केर आउँदा त खाजा दिनु पऱ्यो भनेर, खाजा दिनु पऱ्यो भनेर यसो त ओ my God पुरै डल्लो झन्। आमामा पाहुना हुने बेलामा झन् मेरो त विजय त यार डल्लो डल्लो भइदिइरहेको छ, पिरो जस्तो भइरहेको छ। छोपेर त झन् ऊ भएछ, चिसो हुनु पाएन। यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आउनु न,
किन
यहाँ बस्नु मम्मीसँग।
सुप झन् थालिसक्यो।
नखाने
अन्डा चाहिँ खाने अहिले अहिले।
एकछिन, अब एकछिन मम्मीसँग।
किन मम्मी? किन मम्मी?
मम्मी एक्लै डर लाग्छ क्या,
आया, thank you. म त यही लागो लागो हो। अनि भोलिदेखि
नखाने हो
अन्डा पनि नखाने।
किन खानु?
मेरो पेटै दुख्छ। तपाईँ डर लाग्छ हो?
मलाई एक्लै छोडेर जाने त
म नि।
तपाईँ सुहाएको भनेको त फट्टा त हो, मलाई थाहा छ। अन्डा चाहिँ खानु न, ए अन्डा चाहिँ खानु न,
तपाईँ यो भोलि अहिले एकछिनमा भोक लाग्यो भने खानु न, हुन्छ? हुन्छ हुन्छ मोमो।
हुन्छ है हुन्छ, अहिले नै खाने हो।
किन त पिरो हुन्छ। चाँडो अनि म गयो ल।
के खानु न, अन्डा खानु न।
किन
त्यत्रो अन्डा खाने मान्छेले किन आज नखाएको?
त्यतिकै
खानु।
चाँडै मम्मी। मम्मी, मलाई यो पिङ्क कलरको मनपर्छ कि यो कलरको, यो कलरको। Thank you. चाँडो। ए, त्यो खानु पर्दैन क्या अहिले।
यस्तो छोदो रहेछ
मम्मी, त्यो
झन् आज भिडियो झन् के के भन्नु यार यो त।
झार्ने म खानु पर्दैन कि त्यो भन्ने मैले यहाँ सोच्न थाल्छु।
अन्डा नखाने? खानु खानु न, किन आज त जुठो मात्रै गऱ्यो, खानु ल, बाहिर खानु खानु मन छैन त खाए ल, खाए ल।
खाने नखाने त्यतिकै त्यो जुठो गरेको छैन।
अन्डा खाए ल छोरी,
ल
तिनवटा अन्डाले पुग्छ मलाई त, ओभर हुँदैछ।
चाँडै मम्मी।
पानी खानु पिरो।
म यहाँ बसेको छु। केमा बसेको छु? मामु म आयो।
लड्छ। त्यस्तो नहुनु बेबी।
छेङतीमा छेङतीमा।
हेर्नु त अहिले त बढी नै भयो।
एक्सर्साइज।
आमा मोबाइल झर्न के भएको? एकदम पिरो। पेट त बढी भयो।
मम्मी चाँडो म गयो ल।
पर्खाने यार आया।
जम्मै चाँडो
नखाए खमखम खाए पेट दुख्ने यस्तो छ जिन्दगी।
चाँडो जम्मै
तेरि मलाई रिस नउठाए यार।
तपाईँ त्यहाँ बस्नु, म जान्छु।
ल त सबैजना thank you so much, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म हेर्नुहुने सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई। अनि मेरो यस्तै यस्तै भिडियोहरू आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। आज त लास्टै पिरो भयो यार। ओके, तपाईँहरू सबैजना राम्रोसँग बस्नु होला, सबैजना मिठो माया, धेरै धेरै माया, मिठो सम्झना। Love you all. Next भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.
Bye bye.